नमस्कार, म मिलन रेग्मी, सानीभेरी गाउँपालिका कृषि विकास अधिकृत। हाम्रो गाउँपालिका अन्तर्गतका विभिन्न वडाहरूमा अहिले गहुँका पातहरू सुक्ने, गहुँ चाहिँ पहेँलो हुने समस्या देखिएको छ। आज यस भिडियो मार्फत गहुँमा के समस्या हो यो, यसका कारणहरू के के हुन्, यसका लक्षणहरू के के हुन् र हामीले कुन कुन विधिहरू, व्यवस्थापनका विधिहरू अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो बनाइएको हो। गहुँमा अहिले देखिएको समस्या यो पहेँलो सिन्दुरे रोगको समस्या हो। यसलाई हामीले इङ्ग्लिसमा येल्लो रस्ट भनिन्छ र यसका लक्षणहरूमा पातहरूको माथिल्लो सतहमा पहेँला साना साना फोकाहरू देखिन्छन् र यी फोकाहरू चाहिँ एक आपसमा मिलिसकेपछि लाम्चा लाम्चा फोकाहरू बनेर पात पुरै सुकेको अवस्थामा जान्छ। र हामीले यो रोगलाई व्यवस्थापन गर्न हामीले विभिन्न व्यवस्थापन विधिहरू अपनाउन सक्छौँ। जस्तै हामीले सुरुमै हाम्रो गहुँको जातको छनौट गर्दाखेरि यो रोग प्रतिरोधी अथवा चाहिँ अवरोधक जातहरू लगाउनुपर्छ। जस्तै WK 1204, Pasang लामो यी जातका गहुँहरूले हामीले लगाउनुपर्छ। अर्को भनेको चाहिँ सिफारिस मात्रामा हामीले मलखादको प्रयोग गर्नुपर्छ। अर्को भनेको ठिक समयमा हामीले गहुँ छर्ने गर्नुपर्छ र यदि रोग लागिहालेको खण्डमा हामीले म्यान्कोजेब अथवा चाहिँ डाइथेन M45 1.5 देखि 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 15-15 दिनमा छर्किनु पर्दछ। र हाम्रो कृषि शाखामा अहिले उपलब्ध प्रोपिकोनाजोल छ। प्रोपिकोनाजोल हाम्रो 25% EC छ र त्यो प्रोपिकोनाजोललाई हामीले 0.75 ml प्रति लिटर पानीमा मिसाई 15-15 दिनमा हामीले त्यो छर्किन सक्छौँ। र यो धेरै नै फैलिसकेको अवस्था छ अहिले हाम्रो गाउँपालिकामा। त्यही भएर हाम्रो कृषि शाखामा प्रोपिकोनाजोल विषादी उपलब्ध भएको हुनाले किसानहरूलाई चाहिँ शाखामा सम्पर्क गरेर यो विषादी लगेर चाहिँ गहुँ बालीमा छर्किनको लागि अनुरोध गर्छु।